नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल भदौ महिना 12 गते शुक्रबार, तदनुसार अगस्त 28 तारिक सन् 2026, नेपाल सम्बत 1146 कुल्लाथ्व, सूर्य दक्षिणायन, वर्षा ऋतु, रौद्र नाम संवत्सर, श्रावण शुक्ल पक्षको आज पूर्णिमा तिथि, शतभिषा नक्षत्र, अतिगण्ड योग, बालवकर्ण, आनन्दादि योगमा आज सौम्य योग परेको छ। सूर्योदय समय बिहान 5:41 रहेको छ भने सूर्यास्त 6:27 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कुम्भ राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप आज कालो। आज ऋषि तर्पणी, रक्षाबन्धन, जनै पूर्णिमा, कुम्भेश्वर गोसाईकुण्ड पशुपतिनाथ मेला, डडेलधुरा भागेश्वर जात सोलु दुधकुण्ड मेला, मुक्तिनाथ यातोङ मानस व्रत, व्याजानकेगु पुण्य संस्कृत दिवस रहन गएको छ। अहिले यतिखेर पञ्चक चलिरहेको छ। पञ्चकमा कसैको देहावसान मरण भयो भने शान्ति गर्नुपर्ने समय चलेको छ भने यो पञ्चकमा दक्षिण दिशाको बसाइ सराई गरेर नजानुहोला र यो बेलामा घाँसहरू, परालहरू र त्यस्तै काठहरूका कुनै चिज पनि नल्याउनु घरमा अशुभ मानिन्छ। आज जनै पूर्णिमाको पावन दिन, बडो दिव्य दिन आज रहन गएको छ। यो जनै पूर्णिमा ठुलो पावन पर्व, अत्यन्त उत्तम शुभ पर्व रहेको छ। यो पर्वको बारेमा म आजको विशेषतामा जानकारी गराउने छु। आज शुक्रबार भगवती माता दुर्गाको बार, लक्ष्मी माताको बार, सन्तोषी माताको बार आज रहन गएको छ। आजको दिनलाई विशेष गरेर आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा आज जौ खाएर काम गर्नु शुभ मानिन्छ। आज कपडा भने सेतो कपडा र कालो कपडा लगाएर काम गर्नु अझै शुभ मानिन्छ आजको दिन। आजको बार वृश्चिक, धनु र मीन राशिको घात बार हो आज। र आजको लागि दिव्य मन्त्र ओम सुम शुक्राय नमः, ओम महालक्ष्मयै नमः, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, ओम सन्तोषी देव्यै नमः। यस्तो दिव्य दिन आज रहन गएको छ। आजको लागि अन्य महत्त्वपूर्ण विशेष जानकारीहरू यस प्रकार रहन गएको छ। र विशेष जानकारीमा पसल खोल्नको लागि शुभ साहित्यहरू 14 गते, 19, 28 र 29 गते पसल खोल्ने दिनहरू रहेका छन्। यो महिनामा धानको बाली लिनको लागि, मुठी लिनको लागि 28 गते राम्रो छ। सवारी साधन, गाडी वाहन किन्नको लागि राम्रो शुभ साहित्य रहन गएको छ। 12 गते, 15 गते, 19 र 29 गते राम्रा दिनहरू रहन गएका छन् सवारी साधन किन्नको लागि। र आजको दिनलाई अझै राम्रो होस् भन्नको निमित्त भने आज आफ्नो मातासँग अथवा विवाहित हुनुहुन्छ भने श्रीमतीसँग राय सल्लाह लिएर सम्मान गरेर एक आपसमा राम्रो सम्बन्ध राय सल्लाहपूर्वक गरेका काममा विशेष सफलता प्राप्ति हुने दिन हो आजको दिन। र आजको लागि कुनै पनि महत्त्वपूर्ण काम गर्न लाग्नुभएको छ भने राहुकालमा आज नयाँ काम प्रारम्भ नगर्नुहोला। आज राहुकाल 10:32 देखि 12:08 आज राहुकाल रहनेछ। प्रस्तुत छ दिनभरिको बार बेला। बिहान 5:40 देखि 7:16 चर बेला, 7:17 देखि 8:52 लाभ बेला, 8:53 देखि 10:28 अमृत बेला, 10:29 देखि 12:04 काल बेला, 12:05 देखि 1:40 शुभ बेला, 1:41 देखि 3:16 रोग बेला, 3:17 देखि 4:52 उद्वेग बेला, 4:53 देखि 6:28 चर बेला।
प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आज हजुरहरूको लागि विशेष गरेर यो आज पर्न गएको जनै पूर्णिमा, रक्षाबन्धनको दिन, ऋषि तर्पणीको दिन, यसको बारेमा विशेष जानकारी। यो आजको दिन बडो दिव्य दिन हो। आज ब्राह्मणहरूको लागि विशेष ब्राह्मणको महान पर्व ऋषि तर्पणी भनिन्छ। ऋषि तर्पणी भनेको हाम्रा सप्तऋषिहरूलाई स्थापना गरेर विशेष पूजा गर्ने दिन हो। आज यी सप्त ऋषिहरू जुन छन् यिनीहरूलाई विशेष आह्वान गरेर पूजा गरेर अनि यिनीहरूलाई तर्पणहरू गरेर पूजा गर्ने दिन हो आजको दिन, महत्त्वपूर्ण दिन। सर्वप्रथम यो आजको दिनलाई यो विधिवत गर्नको लागि माटो, त्यस्तै भस्म, गोबर, गौत, कुश, दुबो, अपामार्ग, पञ्चगव्य आदि बनाएर त्यसपछि लगेर गङ्गाजीको नदीहरूको पवित्र कुवाहरू, नदीहरू, तलाउहरूको किनारमा गएर यिनी सामानहरू लगेर त्यसपछि यिनी शरीरमा लगाउँदै स्नान गर्दै गर्नुपर्दछ। पहिला माटो लगाउने, माटो लगाइसकेपछि मन्त्र भन्दै माटो लगाएर अनि त्यहाँबाट नुहाउने। यो मृत्तिका चिकित्सा भनेको माटा लगाउनाले हामीहरूमा भएका रोगहरू धेरै जान्छन्। यो प्राकृतिक चिकित्सामा जानुभयो भने माटो लगाएर राखिन्छ कति समयसम्म, त्यसले पनि रोग निदान गर्नको लागि हाम्रा ऋषिहरूले माटो लगाएर नुहाउने विधि, त्यसपछि भस्म लगाएर नुहाउने विधि। भस्महरूको पनि ठुलो महत्त्व छ। सुनको भस्म हुन्छ, फलामको भस्म हुन्छ, त्यस्तै चाँदीहरूका भस्महरू बनाइन्छ, रत्नहरूका भस्म हुन्छ। त्यो भस्म खाने भने एकदम पावर हुन्छ। त्यो भस्महरू लगाएर स्नान गरियो भने पनि त्यसले पनि जीवनमा ठुलो शक्ति प्रदान हुन्छ। त्यस्तै गोमय भनेको गोबर लगाएर नुहाउने, गोबर लगाउने मन्त्रद्वारा नि नुहाउने। गोमय कीटाणुहरू, शरीरमा भएका सूक्ष्म कीटाणुहरू गोबरको उसले नाश भएर जान्छन्। अनि कुश लगाएर, कुश पनि लगाएर नुहाउने, कुशमा ब्रह्मा विष्णु महेश्वरको वास हुन्छ। दुबोमा पनि आयु बढ्ने शक्ति हुन्छ, त्यस हुनाले धेरै रोगहरू निदान हुने हुनाले दुबो लगाएर स्नान गरिन्छ। अपामार्गले जल छर्केर स्नान गरिन्छ। पञ्चगव्य त्यसपछि पवित्र भएर गङ्गा नदीहरूमा स्नान गरिन्छ। त्यो स्नान गर्दा महासङ्कल्पद्वारा स्नान गरिन्छ। महासङ्कल्प भनेको के त भन्दा ठुलो सङ्कल्प जो विवाह आदिहरूमा गरिन्छ, त्यो सङ्कल्प गरेर त्यो सङ्कल्पद्वारा हामीहरूले वर्ष दिनभरि गरिएका नराम्रा कुकर्महरू, पापहरू जति पनि छन् क्षमा मागिन्छ। मेरो मनले गरेको, मेरो आँखाले गरेको, मेरो शरीरले गरेको, मेरो खुट्टाले गरेको, मेरो प्रत्येक प्रत्येक अङ्ग अङ्गले गरेको पाप नाश होस् हे भगवान भनेर सङ्कल्प गरेर त्यसपछि अनि छोडिन्छ। त्यसपछि पवित्र भएर स्नान गरिन्छ। स्नान गरिसकेपछि अनि त्यहाँबाट ऋषिहरूको हामीहरूले सूर्य भगवानलाई अर्घ दिइन्छ। श्री सूर्य नारायणाय नमः। सूर्य भगवानलाई अर्घ दिइसकेपछि अनि ऋषिहरूलाई, सप्त ऋषिहरूलाई थापना गरेर सप्त ऋषिको पूजा गरिन्छ। स्वाध्याय, वेदको स्वाध्याय गरिन्छ। अनि यज्ञोपवीत जनैलाई मन्त्रिन्छ, जनै मन्त्रिन्छ त्यसमा। र नौवटा विशेष देवताहरू तन्तुहरूमा नौवटा देवतालाई आह्वान गरेर पूजा गरेर त्यसपछि जनैको पूजा गरिसकेपछि त्यसपछि पवित्र भएर अनि त्यो यज्ञोपवीत धारण गरिन्छ। पवित्र लगाइसकेपछि बल्ल हामीहरूले स्रोत स्मार्त कर्म गर्नको लागि योग्य भइन्छ। त्यसपछि अनि रक्षाबन्धनको बारेमा, अब रक्षाबन्धन भनेको सर्वरोगोपशमनम सर्वासुर विनाशनम सकृतकृतेनाब्दमेकम येन रक्षा कृता भवेत्। भविष्य पुराणमा बताइएको छ रक्षाबन्धनको दिनमा, जनै पूर्णिमाको दिनमा यो येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्षेमा चलमा चल मन्त्र भनेर यो लगाइयो भनेदेखि सबै रोगहरू नाश हुने, सबै अशुभहरू नाश हुने र भगवानको कृपा हुने भनेर यसरी यो लगाउनाले सबै रक्षा हुने हुनाले यसको नाम रक्षा बन्धन भनिन्छ। रक्षाद्वारा हामीहरू जीवनमा मन्त्रद्वारा लगाइएकाले रक्षा हुन्छ, जीवनलाई रक्षा हुन्छ। र अर्को रहेको छ राखी बन्धन। भाइ बहिनीको पवित्र प्रेमलाई दर्शाउनको लागि राखी बाँध्ने चलन रहन गएको छ। र यसरी यो पर्वको लागि विशेषता रहन गएको छ। आजको लागि प्रस्तुत छ आजको लागि मेष साथी राशिफलको राशिफल।
मेष राशि,
आजको दिन तपाईँको समग्रमा ग्रहलाई निहालेर हेर्दाखेरि आजको दिन तपाईँको लागि सकारात्मक देखिएको छ। परिवारसँग रमाइलो भेटघाट हुने दिन। ग्रहदशा राम्रो चलेको हुनाले आफन्तजनको सहयोग मिल्दै जाने, आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन आज सफल हुने दिन, ठुला बडाको आशीर्वाद पनि मिल्ने दिन आजको दिन। राजनीतिक कार्यमा जो जो लाग्नु भएको छ उहाँहरूको लागि पनि आजको दिन निकै फलदायी देखिएको छ। आज ठिक समयमा सही निर्णय गर्दा तपाईँको दिन आज निकै खुसियालीपूर्ण र सफल देखिएको छ। बोलीको भरमा पनि तपाईँका महत्त्वपूर्ण कामहरू बन्नेछन्। काम देखाएर अरूको मन लोभ्याउन तपाईँ सफल हुनुहुनेछ। व्यावसायिक काममा पनि राम्रै फड्को मार्न सक्नुहुनेछ। शैक्षिक क्षेत्रमा सफलता मिल्दै जाला। सेवामूलक कामबाट पनि सुख शान्ति सफलता मिल्नेछ। रोकिएका काम पुनः सुचारू हुनेछन् भने आत्मबल बढेर आउला। काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउने चौतर्फी सफलताको योग आज यहाँलाई ग्रहले जुटाएको छ। प्रेम प्रसङ्गका लागि पनि समय राम्रो छ। विद्यार्थीहरूका लागि पनि शैक्षिक क्षेत्रको उन्नति प्रगतिको योग देखिन्छ। जागिरमा पदोन्नति होला। घर परिवारमा खुसियालीको वातावरण बन्ने, राम्रा राम्रा काम बन्ने शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम करुणायै नमः। शुभ देवता माता लक्ष्मी। शुभ अङ्क 7। सफलताको सूत्र। व्यवहार बदले परिवार मिल्छ, भेदभाव बदले सद्भाव मिल्छ, विचार बदले आधार मिल्छ, डरलाई बदले जित मिल्दछ।
वृष राशि।
साथीभाइहरूको सहयोग तपाईँलाई प्रशस्त मिल्ने खालको समय चलिरहेको छ। आजको दिन तपाईँले गरेको कामको दिगो फाइदा हुने खालको समय देखिन्छ। आज जहाँ लगानी लगाउनुहुन्छ त्यो लगानी तपाईँको सार्थक हुने, सफल हुनेछ। आज दिगो फाइदाका कामहरू हुने खालको समय चलिरहेको छ। गरिएका कामको पनि राम्रो नतिजा आउनेछ आज तपाईँको। आज तपाईँले काम गराएको शैली ढङ्ग पनि तपाईँको अरूको भन्दा फरक हुनेछ र राम्रो सफलता हात पर्ने दिन देखिएको छ। विशिष्ट व्यक्तिसँग आज मित्रता बढ्दै जाला। दाम्पत्य जीवनमा रमाइलो बन्ने अवसर, रमाइलो खुसियाली साटासाट गर्ने योग बनेको छ। नयाँ नयाँ ज्ञान सिक्ने मौका पनि मिल्दै जाला। भौतिक सुख सुविधाका साधनहरू जुटेर आउनेछन् भने परिस्थितिसँग केही न केही सम्झौता गर्दै अगाडि बढ्नु तपाईँको लागि लक्ष्यमा पुग्ने योग बनिरहेको छ। विभिन्न सद्भाव, सहयोग, समाजसेवा तपाईँको लागि अति राम्रो देखिएको छ। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो सुन्दर दिन तपाईँको रहेको छ। आज काम गर्नमा केही न केही जोस जाँगर हिम्मत बढेर आउला। भोलिबाट ठुला ठुला काम बन्नेछन्। आजको दिन साथीभाइबाट पनि सहयोग मिल्ने नै देखिएको छ। घर परिवारको सुख सुविधा प्रशस्त रहनेछ भने आजको दिन तपाईँको लागि अत्यन्त दिव्य सुन्दर दिन देखिएको छ। आजको लागि शुभ मन्त्र ओम घृणी सूर्याय नमः। शुभ देवता सूर्य भगवान। शुभ अङ्क 9। सफलताको सूत्र। सबै थोकबाट हारेर पनि मनमा अझै आशा छ भने एक दिन तपाईँ अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि।
तपाईँका दैनिक ग्रह गोचरहरू राम्रा देखिएका छन्। आजको दिन तपाईँले राम्रा ग्रह भएको हुनाले सानो प्रयत्नले पनि ठुला ठुला काम बन्नेछन्। आज तपाईँको हिम्मत पनि बढेर आउला। धर्म कर्ममा पनि गहिरो रुचि जाग्ने खालको समय देखिएको छ। आजको दिन तपाईँ हरेक क्षेत्रमा प्रशंसित हुने खालका ग्रह गोचर देखिएका छन्। विद्यार्थीवर्गका लागि नि पठन पाठनमा राम्रो प्रगतिको योग देखिरहेको छ। आजको दिन तपाईँको लागि भने आज साहित्यिक क्षेत्रमा पनि तपाईँलाई त्यस्तै हिम्मत बढेर आउने, रुचि जागेर आउने खालको समय तपाईँको रहेको छ भने आजको दिन तपाईँको लागि भ्रमणपूर्ण, कतै कतै राम्रो ठाउँमा भ्रमण गर्ने अवसर पनि आज राहु ग्रहले तपाईँलाई देखाइरहेको छ। आजका ग्रह गोचरहरू लगभग राम्रै राम्रा देखिएका छन्, तर यात्रा गर्दा अलिकति सावधानी भएर यात्रा गर्नुहोला र बोल्दा पनि विचार पुऱ्याएर बोल्नुभयो भने अन्य क्षेत्र तपाईँको लागि फलदायी अति राम्रा ग्रहहरू चलिरहेका छन्। चारैतिरबाट यश, कृति, मान सम्मान, पद प्रतिष्ठा पनि बढेर आउने। आजको दिन कृषिजन्य व्यवसायबाट पनि राम्रो लाभ मिल्ने खालको, पशु चौपाई पनि तपाईँको लागि राम्रो देखिन्छ। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो सफलता नै सफलता मिल्ने खालका दैनिक ग्रह गोचरहरू देखिएका छन्। आजको लागि शुभ मन्त्र ओम केशवाय नमः। शुभ देवता विष्णु भगवान। शुभ अङ्क 6। सफलताको सूत्र। समयको मूल्य बुझ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
आज तपाईको शनि ग्रह प्रतिकूल अवस्थामा गुज्रेको दिन हो, जस कारणले गर्दा तपाईको कार्यक्षमतामा कमी आउन सक्ने, काममा ढिला सुस्ती हुने योग देखिएको छ। शनि ग्रहको प्रभावले गर्दाखेरि कसै कसैले तपाईलाई आजको दिन धोका पनि दिन बेर लाग्दैन। ग्रह स्थिति बिग्रिएको अवस्थामा कुनै पनि काममा अडचन बाधाहरू पर्न सक्ने, कसै कसैलाई घर परिवारको वातावरण बिग्रिने, कसै कसैलाई समाजमा अप्ठ्यारो हुने, कसैलाई स्वास्थ्यमा अप्ठ्यारो हुने, कसैलाई आर्थिक कारोबारमा अलिकति धोका हुने विविध समस्याहरू आउन सक्ने समय देखिएको छ। समयले आज तपाईलाई निकै उतार र चढाव देखाइरहेको छ। समय आज त्यति भरपर्दो, त्यति विश्वासिलो, त्यति राम्रो भने होइन, तर तपाईँ हरेक काममा, हरेक क्षेत्रमा, हरेक पाइलामा एकदमै चनाखो भएर अगाडि बढ्नुहोला। कसैको लही लहीमा नलाग्नुहोस्, आफ्नै मेहनत र परिश्रममा मात्रै तपाईँ विश्वास गरेर अगाडि बढ्नुहोला। समयले आज तपाईँको लागि अलिकति अप्ठ्यारो वातावरण देखाइरहेको हुनाले जे जस्तो छ त्यसैमा व्यस्त मस्त आनन्द भएर फ्रेस भएर अगाडि बढ्नुहोस्। तपाईँलाई हुन सक्छ अप्ठ्यारो परिस्थितिले दुःख दिन बेर लाग्दैन, तर त्यो दुःखलाई सजिलै पचाइदिनुहोस् र आफ्नो लगनशीलता अगाडि बढाएर काम गर्नु राम्रो हुनेछ। आजको लागि तपाईँको दिन राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम सर्वाय नमः, शुभ देवता विष्णु भगवान, शुभ अङ्क 4, सफलताको सूत्र। दुःखपछि सुख आउँछ। विषम परिस्थितिमा पनि मेहनत गर्दै जानुहोस्, अवश्य तपाईँ सफल हुनुहुनेछ।
सिंह राशि।
तपाईले आज आँटेका काममा छिटै सफलता हासिल गर्न तपाईँ सफल हुनुहुनेछ। आजको दिन तपाईँको काम लागि काम गर्नमा पनि फुर्ती र जाँगर हिम्मत बढेर आउने खालको ग्रह गोचर देखिन्छ। घर परिवारमा सुख शान्ति समृद्धि बढेर आउला। नयाँ नयाँ काम गर्ने जोस जाँगर पनि बढिरहेको छ र आज घर परिवारमा वंशवृद्धिको योग देखिरहेको छ भने घरमा सन्तान सुखको लागि राम्रो अवसर जुटेको छ। नयाँ नयाँ चिजहरू सङ्ग्रह गर्ने पनि अवसर आज ग्रहले देखाइरहेको छ। राम्रो दिन हो आजको दिन तपाईँको लागि। वैदेशिक क्षेत्रका लागि पनि आजको दिनले साथ दिइरहेको छ। आज गरेका कामबाट तपाईँलाई पूर्ण लाभ मिल्ने खालको समय देखिरहेको छ। तपाईँलाई हरेक काममा आफन्तको पूर्ण सहयोग मिल्ने, सुख शान्ति समृद्धि बढ्ने आजका दैनिक ग्रह गोचरले तपाईँलाई अत्यन्त सुन्दर फल लिएर आइरहेको छ। सोचे आँटेका काम बेलामै सम्पन्न हुने, नोकरी र सामाजिक कामबाट पनि प्रतिष्ठा बढ्ने खालको समय आज तपाईँको देखिन्छ। आजको दिन तपाईँको लागि निकै दिव्य राम्रो उन्नति हुने, प्रगति हुने, सफलता मिल्ने, घर परिवारमा सुख शान्ति मिल्ने, आज माया प्रेममा पनि रमाउने, साथीभाइहरूसँग रमाइलो गर्ने अत्यन्त सुन्दर दिव्य दिन तपाईँको देखिएको छ। शुभ मन्त्र ओम गोलोकाय नमः, शुभ देवता श्री कृष्ण भगवान, शुभ अङ्क 2, सफलताको सूत्र। सपना साकार गर्नु छ भने पहिलो भरोसा आफैमा गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कन्या राशि।
आजको दिन तपाईँको लागि अति राम्रो दिन हो। आज मिठो मिठो खाने दिन, विविध सुखहरू, अनेक प्रकारका सुख सुविधाहरू भोग्ने खालको समय देखिएको छ। शरीर पनि आज तपाईँको लागि फुर्तिलो होला, निरोग होला र तपाईँलाई आज घर परिवारमा पनि सबैले सपोर्ट गर्नेछन् र समाजमा पनि तपाईँलाई आज राम्रो सम्मान गर्ने खालको दैनिक ग्रह गोचर देखिएको छ। सबैले तपाईँलाई आज विश्वास पनि गर्नेछन् भने आजको दिन तपाईँको लागि भनी यस्तो राम्रो दिन हो। आजको दिन तपाईँले गर्दै आएका काम पनि यथेष्ट लाभ मिल्ने, आज भाग्यले चौतर्फी साथ दिँदै जाने खालका ग्रह गोचरहरू तपाईँको अति राम्रा दिव्य दिव्य ग्रहहरू चलेका छन्। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलता मिल्ने, भाग्यले पूर्ण साथ दिने, आजको दिन तपाईँको लागि माया प्रेममा पनि आज रमाउने, उद्योग व्यापार दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने खालको समय चलिरहेको छ। काम गर्नमा पनि आज तपाईँलाई हिम्मत बढेर आउने र त्यस्तै आजको दिन घर परिवारमा पनि तपाईँको लागि निकै खुसियालीपूर्ण दिन र महत्त्वपूर्ण दिनको रूपमा आजको दिन देखिएको छ। आजका ग्रह गोचर तपाईँलाई भने यस्तो राम्रो साथ दिने, माया प्रेममा रमाउने दैनिक ग्रह गोचर तपाईँको लागि दिव्य चलिरहेको छ। आजको लागि अझै राम्रो होस् भन्नको लागि शुभ मन्त्र क्लीम कृष्णाय नमः, शुभ देवता भगवान श्री कृष्ण, शुभ अङ्क तपाईँको 7, सफलताको सूत्र। समस्या रोकिने कारण होइन, अघि बढ्ने प्रेरणाको स्रोत हो।
तुला राशि।
तपाईँ आजको दिन तपाईँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कुनै कुनै काममा आजको लागि तपाईँलाई निकै राम्रो अवसर पनि जुट्नेछ। कतै कतै भने अलिकति भने जस्तो नहुन पनि सक्ने सम्भावना भएको दिन हो। र आजका ग्रह गोचरलाई निहालेर हेर्दा आज मध्यम रूपमा दैनिक ग्रह गोचरहरू चलिरहेका छन्। आज तपाईँले जति मेहनत गर्नुहुन्छ त्यति नै लाभ मिल्ने खालको समय आज तपाईँको देखिएको छ। कुनै कुनै काममा भने आफन्तजन बीचमा अलिकति मतभेद हुन सक्ने सम्भावना देखिएको छ। आजको दिन तपाईँको लागि मङ्गल ग्रह प्रतिकूल अवस्थामा भएको हुनाले अलिकति छिटो आवेशमा तपाईँलाई आज बोल्न मन लाग्ने, अलिकति कुनै कुनै काममा विघ्न बाधाहरू आउने, सङ्कट पनि आइलाग्ने खालको समय छ। खानपानलाई पनि आज ध्यान दिएर खानुहोला। तपाईँलाई जुन चिज प्रयोग गर्दा राम्रो हुन्छ त्यसैतिर मात्रै तपाईँ अगाडि बढ्नुहोला। र आजको दिन तपाईँलाई कतै कतै नै सुख शान्ति समृद्धि पनि छ, कतै कतै पनि अलिकति अप्ठ्यारो ग्रह पनि देखिएको हुनाले सब सावधानीपूर्वक अगाडि बढ्नुहोस्। आजका ग्रह गोचर तपाईँको लागि घर परिवारमा केही राम्रा कामहरू पनि बन्ने देखिएको छ। बृहस्पति ग्रहले गर्दा आजको दिन तपाईँको लागि जागिरमा भने राम्रै अवसर जुटेर आउने योग देखिएको छ। तपाईँले गर्दै आएको दैनिक काम कारोबारमा चन्द्रमा आजको दिन मध्यम भएको हुनाले व्यवसाय सामान्य रूपमा गुज्रिने देखिन्छ। अध्ययन अध्यापनको कार्यलाई भने तपाईँको मेहनत अनुसारले फल प्राप्त हुने खालका दैनिक ग्रह गोचर देखिएका छन्। आजको लागि तपाईँलाई शुभ मन्त्र रहेको छ जय श्री सीताराम। शुभ देवता सीताराम। शुभ अङ्क तपाईँको आज 4। सफलताको सूत्र सिक्नु, सुधार्नु र अगाडि बढ्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि।
आजको दिन तपाईँको लागि भने ग्रह गोचरले तपाईँलाई आज अरूको खुसीको लागि तपाईँले आज समय दिनुपर्ने देखिएको छ। आजको दिन तपाईँको लागि आफ्नो लागि नभएर अरूको लागि तपाईँले समय खर्चिनु पर्ला। आज ग्रह गोचरहरू तपाईँको लागि मध्यम रूपमा देखिएका हुनाले साझेदारीका काममा आज तपाईँलाई अप्ठ्यारो पर्न सक्ने हुनाले जोसुकैको विश्वास गरिहाल्नु राम्रो छैन। माल सामान हराउन, चोरी हुन पनि बेर लाग्दैन। ग्रह त्यति नराम्रा बिग्रिएका छन्। राहु ग्रह र केतु ग्रहले गर्दाखेरि आज तपाईँलाई झुट्टा आरोप पनि लाग्न बेर नलाग्ने, बाधा अडचन पनि आउन सक्ने, आफन्तसँग राम्रो गर्दा गर्दै पनि वैरभाव हुने खालको समय देखिन्छ। काममा पनि त्यस्तै ढिला सुस्ती हुने, काम गर्नमा पनि मन नलाग्ने, अल्छ्याइपन आउने, अलिकति ग्रह गोचरले तपाईँलाई अलिकति झन्झटिलो ग्रह देखिएको छ। आफन्तको धोका पनि आउन बेरै लाग्दैन। समय राम्रो देखिएको छैन र सतर्क भएर काम गर्नुहोला। नयाँ काम गर्नको लागि आज तपाईँलाई राम्रो जुरेको छैन। राम्रो दिन पारेर मात्रै नयाँ काम गर्नु तपाईँको लागि उत्तम हुनेछ। ग्रह बाधा तपाईँलाई धेरै देखिएको हुनाले आजको दिन तपाईँ सजग भएर काम गर्नुहोस्। कुनै पनि काम गर्दा आजको दिन विशेष गरेर साथीभाइहरूको राय सल्लाह लिएर आफूभन्दा अनुभवी व्यक्तिको परामर्शद्वारा तपाईँ अगाडि बढ्नु तपाईँको लागि उत्तम हुनेछ। आजको दिन तपाईँको लागि राम्रो होस् भन्नुको लागि शुभ मन्त्र त्रिपुर सुन्दर्यै नमः। शुभ देवता भगवती त्रिपुर सुन्दरी। शुभ अङ्क 3। आज सफलताको सूत्र। राम्रो सोच्नुहोस्, राम्रो बोल्नुहोस्, राम्रो काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि।
समय अनुकूल देखिएको छ। आजको दिनमा तपाईँले केही न केही राम्रो फड्को मारेर अगाडि पुग्नुपर्ने ग्रह गोचर देखिएका छन्। तृतीय धन सम्पत्ति, धन पनि मिल्ने, पराक्रम मिल्ने, सम्पत्ति मिल्ने आजको ग्रह तपाईँले भने जस्ता राम्रा ग्रहहरू देखिएका छन्। आकस्मिक धन लाभ हुनुका साथै सुख शान्तिमा वृद्धि हुने योग देखिन्छ। उच्च शिक्षाको लागि, वैदेशिक यात्राको लागि पनि आज तपाईँको दिन राम्रो देखिएको छ। आज बृहस्पति ग्रह राम्रो भएको हुनाले तपाईँको मान सम्मान पनि बढ्दै जाने देखिएको छ। आर्थिक उन्नति पनि राम्रो देखिएको छ। मनमा पनि आज राम्रा राम्रा भावनाहरूले तपाईँलाई राम्रो प्रेरणा दिइरहेका छन्। केही गर्नु छ, केही बन्नु छ भन्ने भावनाले तपाईँ एकदम अगाडि बढ्ने खालको समय आज देखिएको छ। तपाईँले सोचेका काममा, व्यवसायमा गर्दै आएका काम तपाईँको लागि अति उत्तम राम्रो देखिएको छ। आज सबै कार्यहरू सफल हुने खालको समय देखिरहेको छ। शरीरमा फुर्ती पनि बढेर आउला। समग्र दिन यहाँको लागि दिव्य देखिएको छ। व्यापार व्यवसायबाट पनि आय आर्जन राम्रो उत्तम देखिरहेको छ भने प्रेम सम्बन्ध पनि पारिवारिक जीवनमा सद्भाव बढ्ने खालको शुभ दिन यहाँको देखिएको छ। स्वास्थ्यको दृष्टिकोणले पनि आजको दिनलाई राम्रो देखाइरहेको छ। शैक्षिक क्षेत्र पनि अनुकूल देखिन्छ। समग्र दिन आजको दिन भने यस्तो राम्रो दिव्य दिन रहेको छ। शुभ मन्त्र तपाईँको लागि ओम सीतायै नमः। शुभ देवता माता सीता। शुभ अङ्क 4। सफलताको सूत्र। बिना मतलब प्यार प्यार गरेर नबोल्नुहोस्, नचाहिँदो नबोल्नुहोस्।
सही मार्ग सही बोल्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ।
मकर राशि।
बुध ग्रह तपाईँको लागि अत्यन्त राम्रो वातावरण बनाइरहेको छ। बुध ग्रहले गर्दाखेरि आजको दिन तपाईँको लागि एकदमै राम्रो अवसर जुटिरहेको छ। ठुला बडाको कृपा बर्सिने दिन हो तपाईँको आज। आज आर्थिक लाभ राम्रो हुने योग बनिरहेको छ। बौद्धिक क्षेत्रमा पनि तपाईँको राम्रो विचार, चिन्तन, मनन तपाईँको लागि अत्यन्त राम्रो छ। बौद्धिक उन्नति, शैक्षिक क्षेत्रमा प्रगतिको योग देखिएको छ। दाम्पत्य जीवनमा पनि आज खुसियालीको दिन देखिन्छ। धार्मिक कार्य होस्, तीर्थयात्रा होस्, घरमा केही न केही माङ्गलिक कार्य हुने अवसर जुटेको छ भने आज सन्तानको पक्षबाट पनि तपाईँलाई सन्तोषजनक योग बनिरहेको छ। शनि ग्रह प्रबल भएको हुनाले आत्मबल र पराक्रममा वृद्धि हुने दिन देखिन्छ। त्यस्तै आजको दिन मङ्गल ग्रहको प्रभावले गर्दा शत्रु नाश हुने, काम गर्नमा आत्मबल बढेर आउने, ठुला ठुला महत्त्वपूर्ण कामहरू सफल हुने, जग्गा जमिन होस्, ठुला ठुला कल कारखाना हुन् अथवा कुनै पनि महत्त्वपूर्ण काममा तपाईँले गरेको निर्णयले पूर्ण फल प्राप्ति हुने समय अत्यन्त दिव्य देखिएको छ। तपाईँले आजको दिनमा गरेका काममा तपाईँलाई 100मा 100 राम्रो तरक्की हुने हुनाले आत्मबलका साथ दृढ विश्वासका साथमा कार्यमा लाग्नुहोस्। तपाईँको दिन आज पूर्ण सफल हुने देखिन्छ। आजको लागि शुभ मन्त्र सरस्वत्यै नमः। शुभदेव सरस्वती माता। सफल शुभ अङ्क 6, सफलताको सूत्र। आफूलाई आजको दिन राम्रो अवसर आउँदा फाइदा लिइहाल्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
आजका दैनिक ग्रह गोचर तपाईँको लागि निकै राम्रा ग्रह देखिएका छन्। आज तपाईँको लागि आम्दानीको नयाँ स्रोत फेला पर्दै जाला। तपाईँले गर्दै आएका काममा सफलता मिल्ने दिन हो आजको दिन। नोकरीमा अथवा तपाईँले गर्दै आएका कार्य पेसामा आफ्नो प्रतिभाले अरूलाई प्रभावित पारेर तपाईँ आज सफल हुनुहुनेछ। तपाईँको सेयर बजारमा पनि केही मात्रामा सफलता हात पर्ने खालको समय आइरहेको छ। प्रेम सम्बन्धलाई पनि आजको दिन तपाईँको लागि भने यस्तो राम्रो योग देखिएको छ। व्यापार व्यवसायबाट आजको दिन तपाईँको लागि राम्रो अनुकूल वातावरण बन्दै जाला। आफूभन्दा ठुला बडाले तपाईँलाई सहयोग गर्ने योग बनिरहेको छ। मातापिताको दिव्य आशीर्वादले आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन देखिएको छ। दैनिक ग्रह गोचर तपाईँको लागि अत्यन्त उज्जवल ग्रह देखिएको हुनाले आजको दिन तपाईँले सोचेका आँटेका काममा राम्रो फड्को मारेर जीवनमा राम्रो तरक्की, उन्नति, प्रगति, सफलता मिल्दै जाने आजका ग्रह गोचर तपाईँको लागि भनी यस्तो राम्रो दिव्य दिन देखिएको छ। घर परिवारमा केही न केही नयाँ चिजहरू जोड्ने अवसर पनि जुटिरहेको छ। धार्मिक र सामाजिक कार्यमा पनि समय बितेर जाला। आजको दिन तपाईँको लागि भनी यस्तो राम्रो कृषिजन्य होस्, पशु चौपायाबाट पनि तपाईँलाई राम्रो सहयोग मिल्ने, सफलता मिल्ने आजको दिन तपाईँको लागि फलदायी दिन देखिएको छ। आजको लागि तपाईँलाई राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम नारायणाय नमः। शुभ देवता नारायण भगवान। शुभ अङ्क 5। तपाईँलाई आज सफलताको सूत्र अनावश्यक खर्च गर्न छोडिदिनुहोस् र आफ्नो लक्ष्यमा अगाडि बढ्दै जानुहोस्, सफलता अवश्य मिल्नेछ।
मीन राशि।
आजको दिन तपाईँको लागि भने कसै कसैलाई स्वास्थ्यमा केही समस्या आउने, कसै कसैलाई घर परिवारमा समस्या आउने, कसै कसैलाई आफ्नो कारोबारमा समस्या आउने, कसै कसैलाई जागिरमा समस्या आउने खालको समय छ। समय यस्तै भएको हुनाले आफू सजगता अपनाउँदै अगाडि बढ्नुपर्ने दिन देखिएको छ। धैर्य र लगनशीलताले नै आज कार्यमा सुधार ल्याउन सकिने खालको देखिएको छ। आज समस्याहरू दर्शाउँदा पनि आजको दिन तपाईँका आफन्तहरू अलिकति टेढिन पनि सक्ने खालको देखिएको हुनाले आफ्नै बुद्धि विवेकले नै अगाडि बढ्नुपर्ने देखिएको छ। स्वास्थ्यमा पनि ध्यान दिनुहोला। कसै कसैलाई छातीमा, फोक्सोमा, घाँटीमा समस्या आउने, कसै कसैलाई चिसोले दुःख दिन पनि सक्ने, कसै कसैलाई स्वास्थ्यमा अप्ठ्यारो हुने, शरीर दुख्न पनि सक्ने आदि आदि समस्या आज बल्झिने खालको समय देखिएको छ। समय त्यति भरपर्दो, त्यति राम्रो नभएको हुनाले हरेक क्षेत्रमा, खानपानमा, आहार विहारमा, लेनदेनमा र गर्दै आएका काममा अलिकति विचार पुऱ्याएर मात्रै तपाईँ अगाडि बढ्नुहोला। आजको दिन जसलाई राम्रो गर्यो त्यसैबाट तपाईँलाई धोका पनि हुने, कसै कसैले तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्न पनि सक्ने, झुक्क्याउन सक्ने, तपाईँका ग्रह त्यति अप्ठ्यारो राम्रा नदेखिएको हुनाले आजको दिन तपाईँको लागि सावधानी अपनाउनै पर्ने खालको समय देखिएको छ। आजको लागि दिव्य शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ देवता गणेश भगवान। शुभ अङ्क 1। सफलताको सूत्र।
ईर्ष्याले होइन, मेहनतले मान्छे सफल हुन्छ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, सबैको मङ्गल होस् भन्दै यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने यहाँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै म बिदा हुन्छु। ओ मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।